निखिल उप्रेतीलाई नेपाली चलचित्रमा कसैले एउटा नामले चिन्छ भने त्यो हो एक्सन किङ। तर पछिल्लो समय यही एक्सन किङ ठुलो पर्दाबाट केही टाढा देखिए। अब भने निखिल उप्रेती एउटा यस्तो फिल्म लिएर फर्किँदैछन् जसलाई लिएर फिल्म प्रेमीहरूबीच पहिलेदेखि नै चर्चा भइरहेको छ। फिल्मको नाम हो आचार्य। तर यो कमब्याक निखिलको करियरकै सबैभन्दा ठुलो कमब्याक बन्न सक्छ। फिल्ममा चर्चा गरेका ठुला भारतीय कलाकारहरू किन देखिएनन् र आचार्यले दशैंको बक्स अफिसमा कस्तो प्रभाव पार्ला, आजको भिडियोमा यी सबै कुराको चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। नेपाली चलचित्रको कुरा गर्दा केही कलाकारहरू यस्ता छन् जसको नाम मात्र सुन्दा पनि दर्शकको दिमागमा एक्सनका दृश्यहरू झलझली आउन थाल्छन्। त्यसमध्ये सबैभन्दा अगाडि आउने नाम हो निखिल उप्रेती। एक समय नेपाली चलचित्रमा उनको एक्सनको छुट्टै क्रेज थियो। अब लामो समयपछि उनी फेरि एउटा ठुलो प्रोजेक्ट मार्फत दर्शकमाझ आउने तयारीमा छन् र त्यो फिल्म हो आचार्य। आचार्यको रिलिजलाई लिएर दर्शकहरूले लामो समयदेखि प्रतीक्षा गरेका छन्। फिल्मको रिलिज मिति पहिले साउन 21 का लागि तय गरिएको थियो, तर फिल्म निर्माणको काम सोचिएअनुसार समयमै पुरा हुन नसकेपछि रिलिज स्थगित भयो। अब निर्माण टिमले फिल्मलाई नयाँ मितिमा दर्शकमाझ ल्याउने तयारी गरेको छ भन्ने खबर सुनिन्छ। उपलब्ध जानकारीका अनुसार फिल्म असोज 9 गते प्रदर्शनमा आउने तयारीमा छ। यदि यो मिति अन्तिम रूपमा कायम भयो भने निखिल उप्रेतीको कमब्याक दशैंको माहौलसँगै नेपाली दर्शकमाझ पुग्नेछ र यहीबाट सुरु हुन्छ अर्को ठुलो प्रश्न, के दशैंको समयमा आचार्यले बक्स अफिसमा आफ्नो छुट्टै स्थान बनाउन सक्छ? दशैं नेपाली चलचित्रका लागि सबैभन्दा महत्त्वपूर्ण समयमध्ये एक मानिन्छ, एक हो। यस समयमा दर्शकहरूको चलचित्र हेर्ने उत्साह बढ्छ, उमङ्ग बढ्छ। तर यही समयमा धेरै ठुला फिल्महरू पनि प्रदर्शनमा आउने गर्दछन्। त्यसैले आचार्यले एकातिर निखिल उप्रेतीको स्टार पावरमा भरोसा गर्नुपर्नेछ भने अर्कोतिर अन्य चलचित्रसँग प्रतिस्पर्धा पनि सामना गर्नुपर्नेछ। तर फिल्मको कन्टेन्ट बलियो भयो भने अवस्था फरक हुन सक्छ, किनभने एउटा राम्रो फिल्मलाई दर्शकको मुखबाट आएको सकारात्मक प्रतिक्रियाले धेरै टाढासम्म पुर्याउन सक्छ। यदि आचार्यले सुरुवाती दिनमै राम्रो प्रतिक्रिया पाए भने दशैं र तिहारको लामो बिताको फाइदा फिल्मले लिन सक्छ। आचार्यको सबैभन्दा रोचक पक्ष भनेको यसको रहस्य नै हो। फिल्मलाई लिएर चर्चा धेरै छ, तर अहिलेसम्म फिल्मको धेरै कुरा सार्वजनिक गरिएकै छैन। न त दर्शकले राम्रोसँग फिल्मको कथा बुझेका छन्, न त आधिकारिक टिजर वा ट्रेलरले फिल्मको वास्तविक संसार देखाएको छ। त्यसैले फिल्मप्रति कौतूहलता झन बढाएको छ। तर यो रणनीति निर्माण टिमको लागि फाइदाजनक हुन्छ वा उल्टो असर गर्छ, यो भने फिल्मको प्रचार सुरु भएपछि मात्र थाहा हुनेछ। किनभने अहिले दर्शकहरू फिल्मबारे जान्न चाहन्छन्, तर निर्माण टिमले जति धेरै कुरा लुकाउँछ त्यति नै धेरै एक्सपेक्टेसन पनि निर्माण भइरहेको हुन्छ र ठुलो एक्सपेक्टेसन पुरा गर्नु आफैमा एउटा चुनौती पनि हो। अब कुरा गरौँ फिल्मसँग जोडिएका सबैभन्दा चर्चित कास्टिङको। केही समय अघि आचार्यमा भारतीय फिल्म उद्योगका चर्चित कलाकारहरू सुनिल शेट्टी र संजय दत्त पनि रहने चर्चा चलेको थियो। यदि यी कलाकारहरू वास्तवमै फिल्ममा जोडिएको भए आचार्यको हाइप अझै ठुलो हुने निश्चित थियो। तर अहिले फिल्मको सार्वजनिक जानकारी हेर्दा उनीहरूको उपस्थितिलाई लिएर स्पष्ट देखिँदैन। यसको वास्तविक कारण के हो? सुटिङको टाइम नमिलेको हो, कास्ट परिवर्तन भएको हो वा सुरुदेखि नै उनीहरू फिल्ममा थिएनन्? यस विषयमा आधिकारिक रूपमा स्पष्ट जानकारी नआएसम्म अहिले नै निष्कर्ष निकाल्न भने मिल्दैन। तर यसको अर्थ फिल्ममा भारतीय कलाकारहरू छैन भन्ने होइन। फिल्ममा दीपराज राणाको पनि महत्त्वपूर्ण भूमिका रहेको बताइएको छ। त्यसैगरी पूर्णिमा सिजापति लगायत अन्य कलाकारहरू पनि फिल्मसँग जोडिएका छन्। अब आउँछ फिल्मको सबैभन्दा ठुलो आकर्षण निखिल उप्रेती। फिल्मका सार्वजनिक भएका केही तस्बिरहरू हेर्दा निखिलको लुक्स निकै फरक देखिन्छ। लामो कपाल, लामो दारी र निकै इन्टेन्स क्यारेक्टरको लुक्स। यसले एउटा कुरा स्पष्ट सङ्केत गर्छ, निखिल यसपटक सामान्य भूमिका मात्र देखिन खोजिएका छैन। उनले आफ्नो क्यारेक्टरलाई शारीरिक रूपमा पनि फरक बनाउन मेहनत गरेका छन्। निखिल उप्रेतीको नाम नेपाली चलचित्रमा स्थापित हुनुको एउटा प्रमुख कारण नै उनको एक्सन हो। उनका चरित्र हेर्दा दर्शकहरूले सिजिआई भन्दा वास्तविक स्टन्ट र फिजिकल एक्सन हेर्न रुचाउँछन्। त्यसैले आचार्यमा दर्शकको सबैभन्दा ठुलो एक्सपेक्टेसन पनि त्यही हुन सक्छ। निखिलले फेरि आफ्नो पुरानो एक्सन म्याजिक देखाउन सक्छन् कि सक्दैनन्? यदि फिल्मको एक्सन दमदार भयो भने, कथा बलियो भयो र निर्देशनले निखिलको स्टारडमलाई सही रूपमा प्रयोग गर्न सक्यो भने आचार्य निखिल उप्रेतीका लागि एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्न सक्छ। तर एउटा कुरा चाहिँ पक्का हो, आचार्य अहिले नै एउटा यस्तो फिल्म बनिसकेको छ जसलाई लिएर दर्शकहरू एकदमै कौतूहलतामा छन्। फिल्मको वास्तविक शक्ति को हो, निखिलको एक्सन कस्तो छ, कथा कति बलियो छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, के निखिल उप्रेती नेपाली चलचित्रमा आफ्नो एक्सन किङको पुरानो प्रभाव फेरि फर्काउन सक्छन्? यी सबै प्रश्नको जवाब फिल्मको आधिकारिक ट्रेलर र रिलिजपछि मात्र पाइनेछ। र यदि फिल्मले दर्शकको अपेक्षा पुरा गर्न सक्यो भने आचार्य निखिल उप्रेतीको लागि मात्र होइन, नेपाली एक्सन चलचित्रका लागि पनि एउटा महत्त्वपूर्ण फिल्म बन्न सक्छ, साबित हुन सक्छ। अब तपाईँलाई सोधौँ, के आचार्य निखिल उप्रेतीको करियर डिफाइन कमब्याक बन्न सक्छ? के तपाईँलाई लाग्छ निखिलले फेरि नेपाली चलचित्रमा आफ्नो एक्सन किङको स्थान बलियो बनाउन सक्छन्? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। र आचार्यको ट्रेलर आएपछि यसको सम्पूर्ण रिभ्यू र एनालाइसिस हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को नयाँ फिल्म अपडेटका साथ। आजलाई यति नै। हस्त नमस्ते, जय देश जय नेपाली सिनेमा साथीहरू, बाई बाई। सब्सक्राइब गर्न नभुल्नुहोला त्यो, अनि बेल आइकन थिच्न नभुल्नुहोला त साथीहरू। हस्त।